सन्मान गाउँ फुटबल दलले सुम्बुक युनाइटेड स्पोर्टिङ क्लबद्वारा आयोजित खुल्ला नगद राशि फुटबल प्रतियोगिताको खिताब जितेको छ। दार्जिलिङ पुल बिजनबारी खण्डको अप्पर सुम्बुक खेल मैदानमा हिजो भएको खेलमा सन्मान गाउँले लोवर सुम्बुक फुटबल दललाई 4को विरुद्ध 5 गोल गर्दै उपाधि सहितको 60,000 नगद आफ्नो झोलीमा हालेको हो। निकै रोमाञ्चपूर्ण भएको खेलमा दुवै दल बराबर देखिएको भए पनि लोवर सुम्बुक गोल अन्तरमा पछि पर्दै उपविजेतामा चित्त बुझाउन पर्यो। विविध सांस्कृतिक कार्यक्रमको साथमा भएको खेलामा गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेल प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने खेल हेर्न मानिसहरूको व्यापक उपस्थिति रहेको थियो।
आफ्नो साथीलाई इसारा दिने लामो किक क्लियरेन्स आएको छ। नम्बर 1 को खुट्टामा बल, 1 को बललाई अगाडि बढाउने प्रयास सुन्दर पास छ, टेनले खचाउन सक्छ। गोलले अघि भएका छन् यहाँ। अहिलेसम्मको आजको यस प्रथम खेलको स्कोर यस प्रकार छ। लोवर सुम्बुक एफसीले पहिलो खेल छोडवारे गोल गरेर एक गोलमा छन् भने सन्मान गाउँ एफसीका खेलाडीहरूले दुई गोल गरेर एक गोलले अघि छन्। बल अगाडि बढिरहेका छन्। जर्सी नम्बर सेकेन्डको खुट्टामा बल, सेकेन्डले एकले खेलाउने प्रयास, तर गोलकिकमा परिणत भएको छ। फेरि क्लियरेन्स यहाँ। ट्याकल आएको छ। स्पोर्ट्सम्यानसिप देखाउँदै जर्सी नम्बर 8। फ्री किक लिने तर्फमा जर्सी नम्बर 8 आफ्नो साथीलाई इसारा गर्दै फ्री किक लिन तयार। फेरि पनि सुन्दर तालमेल देखाउँछ।
ट्रफीहरू प्रदान गरिने म अनुरोध गर्दछु। सन्मान गाउँ एफसीका साथीहरूले लोवर सुम्बुक एफसीलाई 5 गोल लगाएर ट्रफी आफ्नो झोलीमा पारेको छ। यसैले यहाँलाई धेरै धेरै बधाई दिँदै र सन्मान गाउँ एफसीका